सो आज हामी गर्नेछौँ यो दुईटा टपिकमा र नम्बर 1 टपिक छ setting of basic page layout and another one छ creating header and footer and page number in LibreOffice Writer. So setting of basic page layout र बेसिक पेज लेआउट हामी सेटिङ गर्छौँ नम्बर 1मा। सो बिफोर that हाम्रो यहाँनिर अहिले पेज लेआउटमा हेऱ्यो भने हाम्रो यहाँनिर म यो मुनि ठिक मुनि हामी टेक्स्ट एन्टर गर्छौँ र यो टेक्स्टहरू तिमीले देख्न सक्छौ। र यहाँनिर एउटा पेज छ र यो पेज हाम्रो के छ अहिले यो कुन चाहिँ फर्ममा छ, पोर्ट्रेट फर्म अथवा हरिजेन्टल फर्ममा छ र योलाई हामीले के गर्न सक्छौँ, यसमा चेन्जेस गर्न सक्छौँ let's see. र यसमा बेसिक पेज लेआउट सेट गर्नुको लागि हामी जान सक्छौँ फर्मेटमा, फर्मेट पेजमा। त्यसको बादमा हामी जान्छौँ पेज स्टाइलमा। पेज स्टाइलमा गएपछि यहाँनिर हाम्रो पेज भन्ने अप्सन आउँछ र पेज भन्ने अप्सनमा पेज फर्मेट, पेपर फर्मेटमा हाम्रो फर्मेटमा यहाँनिर हामीले अहिले हाम्रो जुन साइज छ यो A4 size छ र यसलाई हामीले के गर्नु सक्छौँ, लेटर, लिगल अथवा अरू कुनै पनि साइजमा हामीले यसलाई चेन्जेस गर्नु सक्छौँ। र अहिले हाम्रो A4 साइजमा छ र तिमीले लिगल अथवा लेटर साइजमा चेन्ज गर्नु पऱ्यो भने तिमीले you can do it from here र हामीले अहिले A4 राख्छौँ। र अर्को मेन छ हाम्रो यहाँनिर ओरिएन्टेसन र ओरिएन्टेसन हाम्रो अहिले के रहेछ, पोर्ट्रेट। मैले भनिहालेँ जुन हाम्रो यो पछाडि ब्याकमा जुन पेपरको स्टाइल छ यो चाहिँ अहिले ओरिएन्टेसन छ, यो चाहिँ पोर्ट्रेटमा छ। त्यसरी नै हामीले लेन्सक्याप गऱ्यो भने के हुन्छ, हाम्रो लेन्सक्याप स्टाइलमा गऱ्यो भने जस्तो म यहाँनिर एप्लाई गर्छु यसलाई र एप्लाई गरेपछि अहिले के भयो हाम्रो यो पछाडि तिमीले चेन्जेस देख्न सक्छौ, यो भयो हाम्रो हरिजेन्टल उयसमा हरिजेन्टलमा कन्भर्ट भयो, मतलब यो लेन्सक्याप भयो। जसरी नै अब हामीले पोर्ट्रेट गऱ्यो भने फेरि हाम्रो भर्टिकलमा आउँछ। जस्तै एप्लाई गऱ्यो भने देख्यो होला भर्टिकल, हाम्रो भर्टिकल प्रिन्ट हुन्छ र लेन्सक्याप गऱ्यो भने हरिजेन्टल प्रिन्ट हुन्छ। र तिमीले यहाँनिर देख्न सक्छौ र यो ओरिएन्टेसन पनि यहाँबाट तिमीले पेजबाट चेन्ज गर्नु सक्छौ। अर्को छ हाम्रो छ मार्जिन र मार्जिन भनेको तिमीहरूको यो यहाँको यता हाम्रो 2 सेन्टिमिटर, यो एबभ 2 सेन्टिमिटर, त्यसरी नै चारपट्टि हाम्रो यो ग्याप चाहिँ कति गरेछ 2 सेन्टिमिटरको। र यो 2 सेन्टिमिटरलाई तिमीले घटाउनु बढाउनु पनि सक्छ यहाँबाट, बुझ्दैछ, यसरी घटाउनु बढाउनु सक्छ। लेफ्ट राइटको पनि 240 अथवा हामी 3 3 गरिदिउँ, लेफ्ट चाहिँ 3 3 गरेर हेऱ्यो भने लेफ्ट र राइट हामी 3 गरिदिन्छौँ र यहाँनिर तिमीले देख्न सक्यौ चेन्जेस। र यो भयो मार्जिन, मार्जिन पनि यहाँबाट तिमीले चेन्जेस गर्नु सक्छ। यो भयो हाम्रो setting of basic page layout. यहाँबाट हामीले के गर्नु सक्दो रहेछौँ, नम्बर 1 हामीले यहाँबाट पेजको फर्मेट A4 legal size कुनै पनि बनाउन सक्छौँ। एनदर वान हामीले यहाँबाट ओरिएन्टेसन चेन्ज गर्न सक्छौँ, पोर्ट्रेट लेआउट, पोर्ट्रेट अथवा ल्यान्डस्केप गर्न सक्छौँ। अर्को छ हाम्रो मार्जिन, यहाँबाट हामीले चेन्जेस गर्नु सक्छौँ। ओके, सो यसलाई हामीले नर्मल पहिलाको 2 सेन्टिमिटर राखिदिन्छौँ। अनि हामीले यसलाई पनि हामी पोर्ट्रेट गर्छौँ। ओके, now अब अर्को छ हाम्रो creating header and footer and page number. र हामीले कसरी हेडर फुटर अनि पेज नम्बर क्रिएट गर्नु सक्छौँ। र हेडर फुटर भनेको हेडर, now header हामीले यहाँनिर टाइटल दिनु सक्छौँ र हेडर यहाँ माथि हेडर दिनु सक्छौँ अनि फुटरमा हामीले पेज नम्बर दिनु सक्छौँ। र हेडर र फुटर कसरी क्रिएट गर्न सक्छौँ र हेडर एकपल्ट हालेपछि हामीले सबै पेजमा हामीले त्यो हेडर त्यहाँ सबै पेजमा हामीले पाउनु सक्छौँ। Let's see. र हेडर हाल्नुको लागि हामीले दुई प्रकारले हेडर हाल्नु सक्छौँ। न अर्को चाहिँ हाम्रो इन्सर्टमा गएर पनि हामीले हेडर फुटर हाल्नु सक्छौँ र फर्स्ट हामी यहाँबाट गर्छौँ हेडर फुटर इन्सर्ट र यहाँबाट हामी के गर्छौँ हेडर हालिदिन्छौँ। हेडरलाई डिफल्ट पेज स्टाइल र यहाँनिर हेडर हाम्रो आयो। सपोज हेडर छ अरे हाम्रो, ओके, यो भयो हाम्रो हेडर। Now header छ अरे र यसलाई हामी सेन्टर एलाइनमेन्ट गर्छौँ, यसको साइज पनि हामी बढाउन सक्छौँ र यसलाई हामीले बोल्ड गर्न सक्छौँ। न अब हामीले हेडर हालेपछि now next पेजमा पनि हाम्रो के भयो, यो हेडर एपियर हुन्छ, बुझ्यो। यसरी हामीले जतिवटा पेज यहाँबाट बनाउँदै गयो त्यति नै पेज हाम्रो यहाँबाट बनिँदै बनिँदै जान्छ।
र नेक्स्ट सपोज हामीले एनदर पेज क्रिएट गऱ्यौँ भने यहाँनिर पनि हाम्रो हेडर एपियर हुन्छ र सबै पेजमा हाम्रो यो हेडर आउँछ। र अब त्यसरी नै हामी फुटर हाल्न सक्छौँ। र अब फुटर हाल्नुको लागि नेक्स्ट हाम्रो मैले भनिहालेँ इन्सर्टबाट पनि गर्न सक्छौँ। नेक्स्ट हाम्रो यहाँनिर जस्तै तिमीले फुटरको यहाँनिर क्लिक गर्ने बित्तिकै यो लाइन आउँछ र यो देख्छौ फुटर डिफल्ट पेज भन्ने, यहाँनिर तिमीले प्लसमा योमा क्लिक गर्न सक्छौ र यहाँनिर तिमीले यसरी पनि फुटर एड गर्न सक्छौ, हेडर पनि यसरी एड गर्नु सक्छौ। नभए यहाँनिर तिमीले पेज नम्बर लाउनु छ अरे सपोज, र पेज नम्बर लाउनु छ भने you can go to insert, इन्सर्टमा गएर यहाँनिर पेज नम्बर भन्ने अप्सन छ, यहाँनिर पेज नम्बरमा क्लिक गर्ने बित्तिकै यहाँनिर 1 आयो, बुझ्यो? र यो 1लाई तिमीले राइट लेफ्ट सेन्टर गर्नु सक्छौ, यहाँबाट एलाइनमेन्ट गर्नु सक्छौ। Suppose you want to keep it in a center, then you can do it from this alignment. न यहाँ सेन्टरमा राख्यो र अब फेरि हेऱ्यो भने यहाँ पनि आइरहेको छ, बुझ्यो? त्यसरी नै 1 2। नाउ अब हामीले पेज हाम्रो दुईवटा मात्रै छ, त्यसरी नै हामीले नेक्स्ट पेज गरेर एन्टर गरेर र नेक्स्ट पेज हाम्रो आयो। र नेक्स्ट पेजमा पनि तिमीले यहाँनिर आएपछि यहाँनिर 3 आयो, त्यसरी नै 4 छ, 4मा पनि तिमीले गर्यौ। त्यसरी नै हाम्रो यसरी पेज नम्बर पनि अटोमेटिक आउँछ, हेडर पनि हाम्रो यहाँनिर तिमीले देख्न सक्छौ, बुझ्यो? यसरी पेज नम्बर पनि हाल्न सक्छौ अनि हेडर पनि हाल्न सक्छौ र हेडर फुटर युज गरेर तिमीले पेजमा यसरी हेडर अनि फुटर दिनु सक्छौ अनि यहाँनिर पेज नम्बर पनि तिमीले इन्सर्ट गर्नु सक्छौ। सो यसरी हामीले आज गऱ्यौँ। जसरी आज हामीले के सिक्यौँ, बेसिक पेज लेआउट गर्नु र अनि हेडर फुटर इन्सर्ट गर्नु सिक्यौँ in a LibreOffice Writer. So this much for today. Thank you everyone.